तिमी आफ्नो प्रोग्राम गरिरहेछौ, यदि कसैले त्यो प्रोग्राममा डिस्टर्ब गर्छ भने तिमीलाई रिस उठ्छ, तर त्यो रिस उठ्नु स्वाभाविक नै हो, मान्छु म पनि, तिमी पनि मान्छौ, ठिक छ। अब जस्ट पज गरौँ। यदि तिम्रो सत्ता हट्न लाग्छ, तिमीलाई डर लाग्छ भने तिमीले त्योबाट प्रतिक्रिया देखाउँछौ भने के, अनि त्यो नि स्वाभाविक नै हो। आफ्नो सत्ता बचाउनको लागि यदि तिमीले कसैलाई गोली प्रहार गर्छौ भने त्यो पनि स्वाभाविक नै हो, त्यो गर, ठिक छ, म मान्छु त्यो गर्नुपर्छ। र हाम्रो सरकारमा रहेका शक्तिशाली व्यक्तिहरूले र सत्तासँग मिसिएर बस्ने व्यक्तिहरूले जुन गरे त्यो नै स्वाभाविक नै हो, म पनि त्यसलाई मान्छु। म तिनवटा पोइन्ट अफ भ्यूबाट भन्छु यो कुराहरू, तिनकुनेमा 3 सप्ताह र तिनवटा पोइन्ट अफ भ्यू त छ नि त, त्योबाट कुरा गर्दैछु म। म एउटा राजाको पोइन्ट अफ भ्यूबाट या राजामा आन्दोलन गर्ने व्यक्तिहरूको पोइन्ट अफ भ्यूबाट भन्छु, एउटा सरकारबाट भन्छु र एउटा समाज या भनौँ जनताहरूको पोइन्ट अफ भ्यूबाट भन्छु या भनौँ ह्युम्यानिटीको पोइन्ट अफ भ्यूबाट भन्छु। शान्तिपूर्ण आन्दोलन कसरी क्रान्ति आन्दोलनमा परिवर्तन भयो या भनौँ हिंसात्मक आन्दोलनमा परिवर्तन भयो त? फर्स्ट, जब स्टेजमा ग्यासको प्रयोग गरियो, यदि कसैले तिम्रो प्रोग्रामलाई डिस्टर्ब गर्छ भने तिमी त्यसमा रिसाउनु, त्यसलाई हान्नु, त्यसलाई कराउनु, त्यो तिम्रो ह्युमन टेन्डेन्सी नै हो कि। अब यसलाई पज गरौँ। अब हेरौँ सरकारको पिओभीबाट, होइन? सरकारको पिओभीबाट हेर्दाखेरि चाहिँ के हुन्छ त? सरकारको पिओभीबाट हेर्ने हो भने तिम्रो शक्ति कसैले खोज्न खोज्दैछ भने तिमीले जसरी नै त्यसलाई रोक्न खोज्छौ नि। राजाले आफ्नो शक्ति पहिला बचाउनको लागि कर्फ्यू लायो नि त, जुन जुन कार्यहरू गरे त्यतिखेर आफ्नो राजतन्त्र बचाउनको लागि गरेको हो नि त। अहिले पनि सेम सरकारमा रहेका केही शक्तिशाली व्यक्तिहरूले त्यही गर्दैछ आफ्नो शक्ति बचाउनलाई। अब टाढोबाट हेरौँ यसलाई चाहिँ, अब दुइटामा बाइस नभएर हेरौँ। अब एकछिन हेर्ने हो भने यसमा चाहिँ आफ्नो कार्यक्रम गरिरहेछ अनि तिमीले चाहिँ डाइरेक्ट गएर इफेक्ट गर्न मिल्दैन क्या। यो चाहिँ ह्युम्यानिटी या भनौँ यो चाहिँ समाजको रूपबाट हेर्दाखेरि हुन्छ। अब सिफ्ट गरौँ होइन, त्यतिखेर राष्ट्रगान नै चलेको के। राष्ट्रगान भनेको राष्ट्रको लागि, राष्ट्रमा बाँच्ने जनताहरूको लागि एउटा यस्तो शक्तिशाली धुन हो जुन धुनले तिम्रो शरीरमा शक्ति प्रदान गर्छ के। यदि त्यो प्रोग्राममा आएको मान्छेहरू छ नि या भनौँ त्यो आन्दोलनमा आएको मान्छेहरू छ नि, तिनीहरूसँग यति धैर्यता, यति सोच्ने शक्ति पनि छैन जसले आफ्नो राष्ट्रिय बचाउनको लागि निक्लेका मानिसहरूले त्यो ग्यासबाट डराएर प्रतिक्रिया देखाउँदा भने राष्ट्रगान चलिरहेको बेलामा एउटा सिधा पोजिसनमा बस्न सक्दैन भने त्यो राष्ट्रियताको लागि केही पनि गर्न सक्दैन क्या। राष्ट्रियताको लागि आफ्नो शरीरको त्याग चाहिन्छ जुन अहिलेका साधारण मानिसहरूले दिन सक्दैन। त्यो यस्तो मान्छेले दिइरह, बाटोमा हिँडिरहेको मान्छेले त्याग दिइरह क्या, जुन कि राजतन्त्र ल्याउनको लागि लडेको व्यक्तिले दिनु पर्थ्यो कि। अर्को पत्रकारको मृत्यु, ठिक छ। यसमा नि हामीले तिनवटा पोइन्ट अफ भ्यूबाट हेर्छौँ, एउटा सरकारको, एउटा राजाको, एउटा ह्युम्यानिटी या भनौँ एउटा समाजको पिओभीबाट। राजतन्त्र आउन केही साधारण कदम चालिएको छ। मैले यो किन साधारण कदम भन्छु भने दुई तिनजना मान्छे मऱ्यो नि, यो केही पनि होइन कि। जति प्रजातन्त्र आउनको लागि मान्छे मरेको थियो नि त, याद होला नि कति मरेको थियो, 17-18 हजार मान्छेहरू, ठिक छ। डाटामा भएको मान्छेहरूको नाम कुरा गर्दैछु म, डाटा पछाडिको त कति मऱ्यो कति मऱ्यो, पज गरौँ त्यसलाई। आन्दोलन हुनुभन्दा अगाडि केपी ओलीको एउटा इन्टरभ्यू आउँछ कि, त्यहाँ भनेको सबै कुरा मिल्छ कि, थाहा के भन्छ भन्दाखेरि यस्तो आन्दोलन पहिला पनि भएको अहिले पनि हुन्छ, तर अहिलेको आन्दोलनमा त्यसले के भन्छ थाहा, दुर्गा प्रसाईसँगको मान्छेहरू पहिला पनि आएको अहिले पनि आउँछ। तर त्यसले कहिले पनि प्रयोग नगरेको शब्द या भनौँ यस्तो बेलामा चाहिँ प्रयोग नगर्ने शब्दको प्रयोग भएको देखिन्छ कि। उसले भन्छ कि कर्फ्यू लाउनु पर्ने अवस्था नै आउला जसरी मान्छेहरूले अहिलेको अवस्थालाई व्याख्या गरिरहेको छ, बुझ। यो अब योलाई सोच्यो भने होइन, यसमा चाहिँ लाइक थोरै नार्सिसिजम पर्सनालिटी ट्रेट आउन सक्छ। हाम्रो केपी बालाई लाग्छ कि 15-16 हजार मान्छेले या भनौँ 15-16 हजार मान्छे मऱ्यो भने पनि प्रजातन्त्र हट्न सक्दैन के। I don't know, थाहा छैन के थाहा पछाडिबाट कसैको शक्तिको हात हुनसक्छ, China, India, I don't know that, मलाई केही पनि थाहा छैन भित्र के चल्छ, ठिक छ। तर यसमा नार्सिसिस्ट पर्सनालिटी त आउँछ नै। अब जाऊँ त्यही कुरामा होइन, किन मैले चाहिँ बिचमा काटेर पत्रकारको मृत्यु पछिको कुरालाई चाहिँ आन्दोलनसँग जोडेको भन्दाखेरि तिमीहरूलाई थाहा नै होला नि, पत्रकार हो, पत्रकार या भनौँ पत्रकारमा लाग्ने नेपाल सरकारको चौथो अङ्ग हो, ठिक छ। नेपाल सरकारलाई फरक छैन कि उनीहरूले आफ्नो चौथो अङ्गको सदस्य गुमायो नै, फरक छैन। इभन फरक यो पनि पर्ने थिएन कि जब त्यहाँ भएको पुलिस कर्मीहरू होइन, सशस्त्र प्रहरी बलहरूका मान्छेहरू या भनौँ आर्मीका मान्छेहरू पनि एक दुईजना मर्थ्यो भने फरक पर्ने थिएन के। म साँच्चै भन्छु, सान्त्वना तिमीले पनि पाउँछौ, मैले पनि पाउँछु, तर फरक पर्ने थिएन कि। इभन तिमीलाई पनि फरक परेको छैन कि। तिम्रो डेली लाइफमा के इफेक्ट पर्यो त? एक्सेप्ट दुईजना मान्छेलाई बाहेक होइन, जो दुईजना आफ्नो कामबाट घर फर्किँदै थियो गोली लाग्यो। र कस्तो कुरा हो भन्दाखेरि सरकारको कमजोरी चाहिँ पुलिसलाई देखाइदिन्छ कि। लाइक ह्युमन साइकोलोजी त बुझ, समाजमा हुने राजनीतिक त बुझ, सामाजिकरण त बुझ। तिमी मेरो अन्डरमा काम गर्छौ, ठिक छ, र तिमीले कसैलाई मार्छौ भने त्यो तिमीले मारेको होइन कि, त्यो मैले मारेको हो। त्यही त कुरा हुँदैछ नि यहाँ। बाटोमा हिँडिरहेको मान्छेको टाउकोमा गोली लाग्छ, मर्छ, त्यसको हातबाट गोली चलाइयो, ठिक छ, त्यसको हातमा गोली देखेछौ, तर त्यो ट्रिगर अचाट्ने मान्छे भनेको सरकारमा रहेको व्यक्ति हो कि। पज गरौँ होइन, यसलाई अब रोकौँ। अब चाहिँ राजतन्त्र जुन आउन खोज्दैछ प्रजातन्त्रलाई हटाएर, यसलाई एकछिन सोचौँ के अब चाहिन्छ त फेरि के हामीले हाम्रो जुन प्रजातन्त्रमाथि राज गर्नका लागि 17,000 मान्छेलाई मार्यौँ नि, त्यो गरेपछि चाहिँ फेरि हामीले चाहिन्छ त? फेरि हामीले के 1 लाखभन्दा माथि मान्छे मारेर अब राजतन्त्र लिएर के हामी फेरि 100 वर्ष पछाडि जाने? नै, त्यो हुन सक्दैन। या कि त हामीले 100 लाख मान्छे मारेर 200 वर्ष अगाडि जान मिल्छ भने ठिक छ, मारिदिउँ। तर फेरि हामीले 1 लाख या भनौँ 10-20 हजार मान्छे मारेर 100 वर्ष, 20 वर्ष, 30 वर्ष पहिला पछाडि जान्छौ भने त फाइदा छैन के। लाइक इकोनोमिक्सहरूलाई कुरा गर, सोध के चलिरह नेपालको अर्थतन्त्र, कतिको कहाँ छौँ अहिले। ट्रिलियनको कुरा हुन्छ, अहिले केमा खामा भने बिलियन, बी र टीको डिफ्रेन्स हेर, कतिवटा अक्षर कतिवटा अल्फाबेटहरू आएर जान्छ त्यहाँभित्र। जस्ट सोच, मैले जेरोको कुरा गरेको छैन, किनकि त्यो जेरोले हामीलाई थिचेर मार्न सक्छ के। मलाई लाग्थ्यो अगाडि नै प्री प्लान थियो होइन। मलाई चाहिँ यो लाग्छ कि राजतन्त्र पार्टीहरूलाई चाहिँ आक्रोश बनाएर यो घटनाक्रमलाई चाहिँ ठुलो देखाउने, तर मेन मानवताको कुराबाट हेरौँ होइन। I'm appreciate त्यो मान्छे जसले भाटभटेनीबाट स्याउ लिएर गइरहेको, ठिक लाग्यो मलाई। थाहा होइन खै, लाइक अरू अप्सन थियो नि त, केता कोल्टीमा मोबाइल हुन सक्थ्यो, देखाउनलाई स्याउ हुन सक्यो, तर अरू यसरी बियर त लिएर हिँड्ने थिएन। अनि मानवताबाट सोच, तिमीहरू राजतन्त्र जसले देश बनाउन आएको हो त्यसले नै अरूको घरमा आगो लगाउँदैछौ कि। एकचोटि मानवताको सोचबाट सोच, छोड्दो पार्टीको झोला बोक्न, छोड्दो सरकारको जुत्ता चाट्न, एकैपालि मानवताको सोचबाट सोच के। तिमीहरू जसले सरकार बनाउन आएको हो त्यसले नै अर्को घर आगो लागिरहेको कि इन्डाइरेक्टली तिमीहरूले गर्दा दुईजनाको ज्यान गयो, ठिक छ, अझै कतिको जान्छ पनि, I don't fucking care, कि मलाई मतलब छैन। म मेरो सोच र मेरो सत्ता जहिलेसम्म जाँदैन म तहिलेसम्म यो सोच सोचिराख्ने छु के। जब पज गरौँ एकछिन यो कुरालाई होइन। तिमीहरू चाहिँ राजतन्त्र राज बनाउनको लागि आएको मान्छे जसले चोरेर जान्छ भने त्यसले राजतन्त्रमा राज गर्ला भन्ने सोचेको एकपालि। राजतन्त्र ल्याउनको लागि प्रजातन्त्रसँग लडेको छ नि, अनि तिनीहरूले चाहिँ अहिले 3-4वटा ठाउँमा गएर आगो लगाउने, तोडफोड गर्ने, सामान चोर्ने गरे नि। यो सोच, यो पछि जब राजतन्त्र आए पनि हुन्छ के, जस्ट सोच। अनि राजतन्त्र आएपछि हामी नागरिक हुँदैनौँ के, तिम्रो नागरिक नागरिक नाममा चाहिँ हजेर जान्छ के। जस्ट सोच के प्रजातन्त्र नै ठिक हो के राजतन्त्र नै ठिक हो कि सोच, दुइटै ठिक होइन। ह्युम्यानिटीतर्फ जाऊ या ह्युम्यानिटी बिहोन, ह्युम्यानिटीसँग मिलेर समाज रचौ या ह्युम्यानिटीलाई मारेर सत्ता आफूमा ल्याऊ, त्यो तिमी सोच या तिमी गर, त्यो मेरो सोचको कुरा होइन।